एउटा मादलको विद्यार्थी भएको नाताले हुन त हाम्रो विभिन्न भेगमा आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नै तरिकाले मैले भने नि, अब एउटै धनको पनि एउटा गहनाको पहिचानमा पनि आफ्नै तरिकाले बनाइन्छ, तर धन एउटै हो। र यो मैले श्रद्धेय गुरु सुबी शाहज्यूबाट 6 महिने प्रशिक्षण लिँदा एउटा सोरठी नाचको एउटा बजाइको गीतको प्रशिक्षण नाचघरमा 32 सालतिर हो। त्यो लिँदाखेरि गुरुले भन्नुभयो आफ्नो आफ्नै प्रकारका धेरै छन् बाबु, तर अब यसलाई एउटा मान्यता प्राप्त र यो चाहिँ बोलहरू यो सोरठीको चाहिँ हामीले मूल धन यो हो, यो मूल धनलाई बचाउनुपर्छ भनेर त्यो 6 महिने प्रशिक्षणमा एउटा मादलको लामी ताल, छोटी ताल, चरित्र, ख्याली हुँदै अनि आममा गएर त्यही ख्याली र पछि झ्याउरे ठाउँ अनुसारले गएको। त्यो भएर म छोटो मिठोमा र हामीलाई तालमा मान्यता दिएको पनि मादललाई पनि अलिकति केही मान्यता छ भने त्यही तालले पाएको छ। जस्तो तबलाहरूले, नालहरूले एउटा आम शास्त्रीय हिसाबमा मान्यता पाएका छन्, यो हाम्रो यो शास्त्रीय मान्यता नै यसलाई भन्छ। म त्यही सोरठीको एउटा लामी ताल, छोटी ताल र त्यसपछि आएर चरित्र र केही ख्यालीमा आएर एउटा मादलको सानो प्रस्तुति गर्छु। यो लामी ताल, छोटी ताल, छोटी तालमा आयो अनि यो चरित्र ताल, चरित्रमा आयो। अब ख्यालीमा यसरी लामी ताल हुँदै छोटी ताल हुँदै एउटा चरित्रको तालमा हुँदै बग्दै आएर जब ख्यालीमा आउँछ, ख्यालीमा आएपछि अनि यो आममा गयो। हामी त्यसलाई मारुनी नाचमा बजाउनु पनि भन्छौँ। अब यही ख्यालीमा आएर अलिकति तालको तलमाथि छ र यो झ्याउरे र ख्यालीको धन्न धन्नै अलिकता मात्रै एउटा बजाइको तरिकामा मात्र धन्न धन्नै उति नै छ, आठतिरै जान्छ, तर अलिकति बजाइमा फरक भए आउँदा यो दुईटा भिन्नता झ्याउरे र ख्यालीको यो ख्यालीतिर गयो भने अनि यो झ्याउरेतिर गयो। अब एउटा सानो स्मरण गर्न चाहन्छु, 29 सालमा जुन नाचमा हामी प्रथम भयौँ,
हजुर,
जुन नृत्यमा हामी प्रथम भयौँ, त्यो बेला हामीले एउटा मङ्गरे झ्याउरे भन्ने नाच ल्याएको थियौँ। म सानो एउटा त्यो 29 सालमा प्रथम भएको नाचमा त म त मादले बजाउने, अनि त्यो एउटा मैले 29 सालमा प्रस्तुत गरेको जुन थियो त्यो 29 सालको एउटा सम्झना गरेर यही बोलले ओहो मादल पनि यसरी बज्दो रहेछ र झ्याउरे भनेको थियो सबै थियो, तर एउटा गतिले जुन एउटा स्थान पायो त्यसले हामीलाई यो काठमाडौँ बसाएको। यही बोलले मलाई नाचघरमा काम गर्ने अवसर दिलाएको र त्यही एउटा म त्यो बेलाको एउटा स्मरण गर्न चाहन्छु। यो मेरो अन्तिम प्रस्तुति।
हुन्छ।
कस्तो मजा आयो, साह्रै मजा आयो।
यही बोलले यो स्थानमा पुर्याएको 50 वर्ष अगाडि।
प्रेमदेव गिरीलाई प्रेमदेव गिरी भनेर सारा संसारले चिन्ने बनाउने बोल यही बोल।